न्यायको लडाइँमा सँगै छौँ। गंगामाया न्यायका लागि अडिनु भएको छ र राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा न्याय प्राप्त कहाँ हुन्छ ती निकायहरू जान हामी बाध्य छौँ, जान्छौँ। कसैले साथ दियोस् साथ छोडोस्, न्यायको लडाइँ मर्दैन। हामी सबै साथीहरूको यही धारणा छ। एक्लै भए पनि न्यायको लडाइँ चलिरहन्छ, अनवरत रूपमा यो लडाइँले सफलता प्राप्त गर्छ। यो तपाईँहरूको मिडिया मार्फत हामी चाहिँ सरकार सामु यो कुरा पुर्याइदिन, उहाँहरूको कानमा पुर्याइदिनको लागि अनुरोध पनि गर्छौँ र यो श्रद्धाञ्जलीका रूपमा आफ्नो छोटो भनाइ गंगामाया अधिकारी स्वयंले राख्नुहुनेछ। गंगामाया।
मिडिया मार्फत मैले भन्न पर्ने त मेरो केही पनि थिएन। नबुझ्ने र नसुन्ने, नचिन्ने, नदेख्ने त कोही पनि छैन, थाहा नपाएको त कोही पनि छैनन् होला। आज मैले न्याय माग्दाखेरि 9 जना प्रधानमन्त्री जन्मिनु भयो। 9 जना प्रधानमन्त्रीमा 1 जना प्रधानमन्त्री मेरो लागि न्यायकर्ता जन्मेको रहन्छन्, जन्मेको छैनन्। कसको लागि प्रधानमन्त्री भएको हुन्, के को लागि प्रधानमन्त्री भएको हुन्, त्यो आफूले मूल्याङ्कन गरून्। तर मलाई राज्य सत्ता र अदालतका न्यायाधीशहरू भएर मेरो न्याय भुट्न लाग्दैछन्, भुटिराखेको छन्, भुट्दै आएको छन्। अहिलेसम्म मलाई कुन चाहिँ ठाउँमा लिएर गएर कुन चाहिँ लिखित मलाई दिने हो? राज्य सत्ताले म सक्दिनँ, म मेरो देशको अपराधी समाउन सक्दिनँ भनेर मलाई लिखित जवाफ दिउन्। राष्ट्रिय सत्ताले मलाई यसरी बेडमा फाँसी नदिउन्। मलाई त्यो कुलप्रसाद शर्मा भन्ने चितवन जिल्ला अदालतको न्यायाधीशले एकलप्टी मेरा वकिलहरू गएर बहस गर्न नपाइकन एकलप्टी बहस गरेर मलाई वज्रपात हानेको छन् ती कुलप्रसाद शर्माले। तर उनी पनि एक दिन भाग्यदार, अपराधको भाग्यदार हुनलाई उनले पनि चाहेको छन् कि अब उनले मेरो अपराधीहरू, मैले पोलेका अपराधीहरूलाई उनले छुटकारा उन्मुक्ति दिएपछि अब उनले लाउन खोजेको हो कि हातकडी, त्यो पनि आफू उहाँले मूल्याङ्कन गरे हुन्छ होला। तर मेरो अपराधीहरू त मैले पोलेको थिएँ, मैले चिनेको थिएँ, मैले डामेको अपराधीहरू समातेर जेल हालिदिनु भएन, उल्टै उन्मुक्ति दिनुभयो। अपराधीहरूले सफाइ पाएर निस्के। अपराधीहरूले सफाइ पाएपछि अपराधी बोक्नेलाई त मैले त त्यो अपराधी बोक्नेहरूलाई नै भाग्यदार हुनपर्छ कि अपराधीको जस्तो मलाई लाग्छ। तर मलाई बेडमा फाँसी नदिउन्। यिनीहरूले मलाई फाँसी दिनै लागेको छन् भने मलाई टुडिखेलमा लिएर गएर फाँसी दिउन्। म सारा जनताले देख्ने गरेर मलाई बरु म त्यसरी फाँसी स्वीकार्छु। मेरो बुढालाई पनि फाँसी सरकारले नै फाँसी दिएर मार्यो। मेरो छोरा अहिले भएको एउटा बाँकी रहेको छोरालाई पनि बाबुराम दाहाल भन्ने मान्छे को हो? तिनी मान्छे बाबुराम दाहालले मेरो छोराको जुत्ता खान लगेको हो कि लाउन लगेको हो? खान लगेको हो भनेदेखि समाजको अगाडि खाओस्, समाजले हेर्लान्। यति लाउन लगेको हो भनेदेखि मसित नि छ दुई चारवटा जुत्ता, म भाटा लिन आए पनि म लाएर पठाइदिन्छु। मेरो छोरालाई मानसिक यातना दिएर अहिले मेरो छोरा उल्टै मेरो छोराभन्दा पीडित नेपालमा कोही छैन होला। मेरै छोरा पीडितलाई लिएर गएर अहिले उनकै माताहरू लिएर गएर अदालत जस्तो ठाउँबाट पक्रेर लिएर गएर मेरो छोरालाई सेन्टर जेल हालेर राखेको छ। तर म आँसु लुकाएर भने पनि म मेरो छोरा मार्ने, मेरो श्रीमान मार्ने को हो त नि? अब बाबुराम भट्टराई प्रचण्ड सिलायामी पम्फा भुसाल लगायतको मान्छेले मेरो घटनाको मेरो छोरा मार्ने हामीले मारेको हौँ भनेर मुखै बाबुराम भट्टराईले भनेको छन्। अनि उनीले चाहिँ मेरो छोरा मार्न मिल्छ? मेरो छोरा 17 वर्षको बच्चा छोराले तिनलाई के गर्न गएको थियो र आज मलाई मेरो छोरा मारेर मलाई यत्रो राजनीतिमा लिएर आएर म गाउँको दुर्गम ठाउँको एउटा अनपढ महिला बुढी मान्छेलाई मलाई यत्रो राजनीति घुमाए यी सत्ताहरूले। तर यी सत्ताहरूले नै हातकडी लाउन खोजेको छन् भने पनि मैले मेरो भन्नु केही छैन। मेरो बुढाको लास परेको पनि आज 4 वर्ष पुगेर 5 लागेको छ। तर मेरो छोरा मारेको आज 15 वर्ष पुग्यो। 15 वर्षको अवधिमा मेरो आँखा भिजाएका 15 वर्ष भयो। आज मैले 15 वर्षसम्म मेरो आँखा रुझाएर मैले न्याय माग्दाखेरि न्याय दिन नसक्ने चाहिँ कुन चाहिँ प्रधानमन्त्री कस्ता मान्छेले दिने हो? नेपाल राष्ट्रले मलाई न्याय दिँदैन भने म कुन राष्ट्रमा गएर न्याय माग्न पर्छ? म त्यहाँ पनि जान म तयारी छु, म जान्छु पनि। मलाई न्याय नेपाल सरकारले चाहिँ म न्याय दिन सक्दिनँ भनेर मलाई लिखित रूपले लेखेर दिन पर्यो। मलाई मुख जवाबले लुकेर चोरेर भागेर प्रधानमन्त्री भएर त कुनै ठाउँमा पनि कहिले पनि न्यायमूर्तिको प्रधानमन्त्री जन्मेको हुँदैन होला। तर म चाहिँ न्याय नपाउन्जेलसम्मलाई म यही अभियान राखेर म यसरी नै अगाडि बढ्न चाहन्छु। मैले भन्नु त अरू कुरा केही छैन। मेरो छोरा निर्दोषलाई लिएर गएर नुर प्रसाद अधिकारी भनेको मेरो छोरा हो। नुर प्रसाद अधिकारीलाई घरिको नखुको सेन्टर जेल हालेको छ, घरिको यहाँ सुन्धाराको सेन्टर जेल ल्याएर हालेको छ। मेरो छोरालाई चाहिँ किन हातकडी लगाएको? मेरो छोरालाई चाहिँ हातकडी लाउन उनीहरूले मिल्दो रहेछ। मेरा अपराधीहरूले चाहिँ हातकडी लाउन नपर्ने, बाजा गाजा सायद अपराधीहरू निकाले, बाबुराम भट्टराई प्रचण्डले निकालेका हुन्। अब यो म धेरै बोल्न पनि सक्दिनँ, म धेरै कुरा भन्न पनि चाहदिनँ। तपाईँहरू सबैजनाले राष्ट्रकै मान्छेले मलाई चिनेको पनि छन् र म पनि न्याय नपाइकन, मैले न्याय नलिँदासम्म, मलाई न्याय नदिँदासम्म राज्य सत्ताले ढुक्क भएर बस्नलाई लाग्दैन होला जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ। अब के गर्छन् अझै म केही बेर हेर्नु छ। म हिजै अस्तिबाटै म आमरण अनसन बसेको थिएँ। मेरै शुभचिन्तकहरूले कसैले मलाई अहिले आमरण अनसन बसी नहाल्नुहोस्, हामी अभियान चलाउँदैछौँ, न्यायको बाटो हिँड्दैछौँ, न्यायको बाटो खोज्दैछौँ भन्नुभएको हुनाले मैले पानी पिठो आजसम्म खाइराखेको छु। तर म अब केही दिन पछाडिबाट म आमरण अनसन बसेरै मर्छु। तर म आमरण अनसन बसेर मर्दाखेरि राज्य झुक्न पर्छ कि पर्दैन? मेरो बुढाको लासले राज्य झुक्न परेको छैन। मैले 5 वर्ष भयो मेरो श्रीमानको लासमा खुट्टा टेकेर न्याय माग्दाखेरि अहिलेसम्म न्याय दिन अगाडि बढ्न नसक्ने राज्य कसको लागि राज्य हाँकेको, के को लागि राज्य हाँकेका हुन्, त्यो आफूले मूल्याङ्कन गरून्। राज्यले हातकडी लगाएको अरू जनताहरूले देख्न नपरोस्, मैले पनि त्यति भन्न चाहन्छु।
हस्, सञ्चारकर्मीका अगाडि यति कुरा बोलिदिनु भयो। यो उहाँको लडाइँमा हामी एकजुट हुने साथीहरूलाई ठुलो सहयोग हो, साथ हो र सञ्चारकर्मी साथीहरू यहाँहरूले यति साथ दिनुभयो। हामी जति अभियानकर्ताहरू उपस्थित छौँ, कानुन व्यवसायी, चिकित्सक, सम्पूर्ण साथीहरू जति उपस्थित छौँ, न्यायका लडाइँमा अनवरत लागिरहेका छौँ। सञ्चारकर्मी साथीहरूले, सञ्चार माध्यमहरूले पनि यसको जिम्मा लिनुपर्छ न्यायका लडाइँका लागि। त्यो भूमिका यहाँहरूले पनि अपनाउनु हुनेछ भन्दै आजको यो श्रद्धाञ्जली कार्यक्रम हामीले अन्त्य गरेका छौँ। र 15 वर्षमा एउटा व्यक्ति हत्या गरेको 15 वर्षमा न्याय पाइएको छैन। त्यो न्याय 15 वर्षमा नपाउँदैमा न्यायका लागि कोही सुत्ने छैन र न्याय अवश्य प्राप्त हुनेछ। त्यो कहाँबाट प्राप्त हुनेछ र प्राप्त हुँदा कसको हालत के हुनेछ भन्ने समयले देखाउनेछ। त्यो समय अवश्य आउनेछ। त्यसका आशमा हामी अनवरत रूपमा लड्छौँ, लडिरहौँ।
र सर्वप्रथम म कृष्णप्रसाद अधिकारीको आज उहाँको मृत्यु भएको 15 वर्ष पुगेको छ। यस अवसरमा मैले यो दुःखको घडीमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र मेरो लामो कुरा केही पनि छैन। अहिले देशभित्र न्यायमा अवरोध छ, अब्स्ट्रक्सन अफ जस्टिस छ। देशभित्र न्याय पाइएन भनेदेखि न्यायका अन्तर्राष्ट्रिय ढोकाहरू खुल्छन् र चाहिँ जसले यो न्यायमा अवरोध गरिरहेको छ, जो चाहिँ यो हत्यामा संलग्न छ, ती व्यक्तिहरूको विरुद्धमा अन्तर्राष्ट्रिय क्षेत्राधिकारमा, विश्वव्यापी क्षेत्राधिकारमा पनि मुद्दा पर्न सक्छन्। त्यतिखेर हुन त देशलाई नै त्यसले चाहिँ अलिकति क्षति पनि गर्ला, तर त्यो परिस्थिति यदि आउन दिने होइन भनेदेखि जसले हत्या गरेको थियो ती हत्याराहरूलाई न्यायको दायरामा ल्याउनुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ। उहाँले भनेको त्यति मात्रै हो, निर्दोष मान्छेलाई कारवाही गर भनेको होइन। उहाँले जसले चाहिँ त्यो पाशविक ढङ्गले हत्या गर्यो ती हत्याराहरूलाई कानुनको दायरामा ल्याऊ, तिनलाई छानबिनको दायरामा ल्याऊ र अदालतलाई निर्णय गर्न देऊ भनेर भनेको। यति सामान्य कुरा विधिको शासनको एउटा न्यूनतम मर्यादा पनि नराख्ने अवस्था आइसकेपछि जसले लुकाएको छ उनीहरू पनि अपराधी हुन् कि भन्ने कुरा करिब करिब अब ठहर भएको छ। उनीहरूकै निर्देशन बमोजिम मारिएको रहेछ कि नीतिगत ढङ्गले मारिएको रहेछ कि भन्ने कुरा स्थापित हुँदै गएको छ। जब नीतिगत ढङ्गले मारिएको स्थापित हुन्छ भनेदेखि त्यतिखेर त्यो समूहको नेतृत्व जसले गरेको छ त्यही व्यक्ति नै पहिलो प्रतिवादी हुन्छ। त्यसकारणले यो चाहिँ अब चुनौती कसको लागि हो भने जसले चाहिँ उहाँको छोरालाई मार्ने समूहको नेतृत्व गरेको थियो त्यसको चाहिँ नाइके नै अब फन्दामा पर्ने सम्भावनाहरू बढेर गएका छन्। यदि त्यसो होइन भनेदेखि उनीहरूले यहाँ न्यायको लागि जुन अहिले उहाँले प्रयास गरिरहनु भएको छ उहाँको प्रयासमा अवरोध गर्नु भएन, न्यायमा अवरोध गर्नु भएन, हाम्रो न्याय प्रणालीलाई चल्न दिनु पर्यो भन्ने सन्देश दिन चाहन्छु। धन्यवाद।
200।
हत्या गरेर एउटा विकृति विखण्डकारी जत्थाले, आतङ्ककारी जत्थाले एउटा विद्यार्थीलाई जुन हत्या गरेको 15 वर्ष भएछ, त्यसलाई म अत्यन्त खेद प्रकट गर्दछु। र कृष्णप्रसाद अधिकारीको चिर आत्मा शान्तिको कामना गर्दछु। त्यस्तै वास्तवमा विधिको शासन, कानुनी राज्य, कानुनी सर्वोच्चता, मानव अधिकार, प्रेस स्वतन्त्रताको लागि हामी पटक पटक लड्यौँ। त्यसैको लागि हामीले 2062-63 सालको लडाइँ पनि लड्यौँ। तर अहिलेसम्म एउटा व्यक्तिले मेरो बच्चाको, मेरो छोरीको हत्या को भनेर राज्यलाई सोद्धाखेरि राज्य मौन रहन्छ भने हामीले यो लोकतन्त्र पद्धतिमा बसेको सरकार हो कि होइन भनेर क्वेसन सोध्ने अवस्था सिर्जना भएको छ। मलाई लाग्छ यस्तो किसिमको राज्यको जुन सोच र धारणा छ यसले देशमा अत्यन्त विखण्डन रूप अगाडि बढ्नेछ। र त्यस्तै म मानव अधिकारवादी भन्दा नि म प्रोफेसनल एउटा डाक्टरको नाताले हिजो म सधैँ मानव अधिकारवादी साथीहरूलाई मेरो नेतृत्व तपाईँहरूले गर्नुहोस् भन्दाखेरि हिजो केही साथीहरू देखेँ, अहिले कहाँ जानुभयो मलाई आश्चर्य लाग्छ। मानव अधिकारको विषयमा अथवा विधिको शासनको विषयमा अथवा प्रेस स्वतन्त्रताको विषयमा सम्पूर्ण चिज मानव अधिकारवादीको एउटै अम्ब्रेला, एउटै सोच हुनुपर्ने हो। म डाक्टर केदार नरसिंह केसी मानव अधिकारवादी हो भने कुनै पार्टी र संस्थागत रूपमा हुनुहुन्न, एउटै सोच राख्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। अहिले ती साथीहरू कहाँ जानुभयो? मलाई सबभन्दा दुःख चाहिँ यो जुन कृष्णप्रसाद अधिकारीको हत्याभन्दा पनि त्यसको विषयमा बोल्ने हिजोका साथीहरू लापत्ता हुँदा, बेपत्ता हुँदा चाहिँ मलाई सबभन्दा दुःख लागेको छ। म एउटा चिकित्सकको नाताले, प्रजातान्त्रिक विचार समाजको अध्यक्षको नाताले यो अभियानमा तपाईँहरूको लागि सधैँ साथ दिने प्रतिबद्धताका साथ आगामी दिनमा म मानवाधिकारवादी साथीहरूलाई म तपाईँहरूसँगै छु। तर यत्तिकै मात्रै गरेर पुग्दैन, फाइट टु फिनिस एउटा आन्दोलन गर्नुपर्छ कि भन्ने सोचमा म चाहिँ छु है। कि लाग्दैन लागौँ, लागेपछि त्यसको यो गन्तव्यमा पुगौँ भन्ने चाहना राख्ने व्यक्ति हो। त्यस कारण मलाई बोलाएर दुई शब्द बोल्न पनि दिनुभयो। हुरेनका साथीहरू, चरणजी लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनमा तपाईँहरूको आन्दोलनमा पूर्ण एकबद्धता कायम गर्छु र म गङ्गामायाको अहिले पनि स्वास्थ्यको कामना गर्छु। एउटा चिकित्सकको नाताले, चिकित्सकीय धारणाले उहाँले आफ्ना सबै चिज छाडेर जीवन बाँच्ने बाटो चाहिँ अपनाउनु पर्छ भन्ने सल्लाह दिँदछु। हस्, धन्यवाद।
हामी छौँ। मैले बिहानै मात्र पनि एउटा स्ट्याटस लेखेको थिएँ कि हाम्रा लागि न्याय खोज्ने पीडितहरूका लागि कि साँच्चीकै न्याय मरेको सन्देश दिन खोजिरहेछ राज्य, त्यस्तै लाग्न थालेको छ। 15 वर्ष भयो यो घटनाको पछि लागेको, गङ्गामायाले यो सङ्घर्ष गर्नुभएको, नन्दप्रसाद अधिकारी यही सङ्घर्ष गर्दा गर्दै यही राज्यले मार्यो। अब नन्दप्रसाद अधिकारीलाई मारेको विषयमा अब कसैले को प्रति औँलो ठड्याउने भन्दाखेरि अब यो राज्यप्रति नै हो। उहाँको शव अहिले पनि टिचिङ अस्पतालमा चाहिँ राखिराखिएको छ। राज्य यति निर्मम किन हुन्छ? अब प्रश्न चाहिँ कहाँनिर हो भने यो राज्यले न्याय दिँदैन भन्ने कुरा किन प्रश्न हुँदै गएको छ भने राज्यको न्याय दिने निकायहरूमा जो जो हिजोका चाहिँ हत्यारा अभियुक्तहरू थिए उनीहरू नै पुगेका छन्। यसले प्रश्न भएको छ। कृष्णप्रसाद अधिकारीको हत्याका सन्दर्भमा पनि पटक पटक बाबुराम र प्रचण्डले जे कुरा भन्नुभएको छ, उहाँहरूले जिम्मा लिनुभएको छ, हामीलाई कारवाही गर भनेर छाती खोलेर उहाँहरूले जुन चुनौती दिनुभएको छ, यदि यो देशमा अझै पनि न्याय बाँकी छ भन्ने कसैलाई लाग्छ भने अब कारवाहीको निशाना त्यतै सोझिनुपर्छ। अब यो झिना मसिना खुद्रा मसिना कुराले अब समाधान निस्किनेवाला छैन। र यो घटना मात्रै होइन, यस पछाडिका थुप्रै घटनाहरू, चाहे निर्मला पछिल्लो कालखण्डको कुरा गर्ने हो भने निर्मला पन्तको हत्याको जुन चाहिँ सन्दर्भ छ, बलात्कारपछिको हत्याको, योभन्दा निरीह र निर्मम स्वरूप के हुन्छ राज्यको भन्दा यति बेला आम नागरिकका रूपले हेर्ने हो भने राज्यप्रतिको भरोसा, न्याय प्राप्तिप्रतिको भरोसा मर्दै गएको छ। तर यति भन्दैमा चुप लागेर अथवा कानमा तेल हालेर हामी बस्दैनौँ। या आज हामी दुईजना होला, चारजना होला, या एक दर्जन मान्छे होला, हेर्दाखेरि यो सानो सङ्ख्या होला, तर यो आवाज हामी चुप हुन दिँदैनौँ। यो आजको दिनमा यही प्रतिबद्धता जनाउन चाहन्छु र फेरि पनि कृष्णप्रसाद अधिकारीप्रति श्रद्धा व्यक्त गर्न चाहन्छु। र गङ्गामाया दिदीले जुन खालको यो सङ्घर्ष गर्नुभएको छ, त्यो सङ्घर्षमा हामी हर क्षण तपाईँको साथमा छौँ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
र छोराको हत्यारालाई पक्रिदेऊ, न्याय देऊ भनेर अधिकारी परिवार, अधिकारी सम्पूर्ण अधिकारी परिवारले लागेको पनि आज 15 वर्ष भइसक्यो, तर उहाँहरूले न्याय पाउन सक्नु भएको छैन। र गङ्गामायाजीसँग हिजो मैले भेट्दाखेरि उहाँले मलाई सोध्नुभयो, कति कति दिनसम्म अथवा कहिलेसम्म यो न्याय मागिरहने, कहिलेसम्म यो न्याय पाउँछु अथवा पाइएला, कति पर्खिरहने भनेर उहाँले हिजो मलाई प्रश्न गर्नुभयो।
म उहाँको प्रश्नको उत्तर मैले हिजो दिइनँ, तर म उहाँलाई भन्न चाहन्छु, तपाईँहरूलाई म साँची राखेर यो न्यायको लडाइँ भनेको हामी बाचिन्जेल हो। हामी नमरुन्जेलसम्म यो न्यायको लडाइँ निरन्तर लगिरहन्छ, रहिरहन्छ। र तपाईँ एउटा ढुक्क के हुनुहोस् भने गङ्गामायाजी, अब नयाँ पुस्ता आइसकेका छ। नयाँ पुस्ताले यो लडाइँ, न्यायको लडाइँ बोकेर हिँड्छ। यो न्यायको लडाइँ मर्न दिँदैन। तपाईँ हामी मरौँला, तर यो न्यायको लडाइँ मर्दैन। त्यसको निम्ति चाहिँ तपाईँलाई म विश्वस्त दिलाउन चाहन्छु। हाम्रो आँखाको अगाडि हाम्रो अहिले हामी हुँदाहुँदै न्याय पाइएला नपाइएला, तर यो न्यायको लडाइँ चाहिँ समाप्त हुँदैन भन्ने कुरामा चाहिँ तपाईँ हामी ढुक्क हौँ भन्ने म यहाँ अनुरोध गर्न चाहन्छु। म शासक वर्गलाई के भन्न चाहन्छु भने हामीले धेरै करायौँ, धेरै हल्ला गऱ्यौँ, धेरै यहाँहरूलाई हामीले धरना जुलुसदेखि लिएर धेरै आक्रोशहरू पनि व्यक्त गऱ्यौँ, तर यहाँहरूलाई विनम्रसँग, अब हामी विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, ढिलाइ नगरिदिनुहोस्। यो न्याय तपाईँले केही दिन छल्नुहोला, केही दिन ढाड्नुहोला, तर यो लुकेर लुक्दैन, एक दिन अगाडि आउँछ। त्यसको फन्दामा तपाईँ मात्रै होइन, यो देशकै शिर निमिने अवस्था पनि आउन सक्छ। त्यसले विनम्रपूर्वक तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो न्यायको ढोका बन्द नगर्नुहोस्, न्यायको ढोकामा अवरोध, न्यायलाई अवरोध नगर्नुहोस्। यो अवरोध गर्नुभयो भने यो यसको बाढीले कसलाई बगाउँछ भन्ने कुरा चाहिँ वास्तवमा भोलिको दिनले नै बताउला, अहिले हामी यसै भन्न सक्दैनौँ। त्यो कारणले म यहाँ के भन्न चाहन्छु भने तपाईँहरू मार्फत चाहिँ हाम्रो जो नेतृत्व वर्गमा हुनुहुन्छ, जसले सत्ता आफ्नो हातमा लिनुभएको छ, तपाईँहरूले ढिला नगरिदिनुहोस्। यो ढिला गर्नुभयो भने क्षति तपाईँहरूलाई नै हुन्छ। विनम्रसँग अनुरोध गर्न चाहन्छु फेरि हामी। त्यो कारणले गर्दाखेरि यो न्याय प्राप्ति गङ्गामाया हुँदै, हामीहरू हुँदै, हामी जुन पुस्ता छौँ त्यो हुँदै यो मुलुकमा न्याय प्राप्ति होस् भन्ने कुरा राख्दै कृष्णप्रसाद अधिकारीप्रति हार्दिक रूपमा श्रद्धाञ्जली व्यक्त गर्दै मेरो आफ्नो कुरा यही टुङ्ग्याउँछु।
सौहार्दता, हाम्रो लडाइँ, न्यायको अभियान कमजोर छैन। त्यसकारण हामीले उत्साहपूर्ण रूपमा आज 15 वर्ष भयो गङ्गामाया अधिकारीले आफ्नो छोरो गुमाउनु भएको। तत्कालीन विद्रोहीले उहाँको छोरालाई गोर्खाबाट चितवन गएको अवस्थामा चितवनको बकुल्लरमा एउटा एसएलसी दिएर बसेको भर्खरको युवक, किशोर युवक पनि नभनौँ, किशोर अवस्थाको छोरो जसलाई राजनीति थाहा थिएन, यो समाज थाहा थिएन, त्यो अवस्थाको व्यक्तिलाई तत्कालीन विद्रोहीहरूले पाशविक यातना, चरम यातना दिएर, दिउँसभरिको यातना दिएर अनि बेलुका गोली ठोकेर हत्या गरेको 15 वर्ष भयो। 2061 सालको जेठ 24 गते यो घटना भयो। त्यसका लागि गङ्गामाया अधिकारीको परिवारले, उहाँ र उहाँको पति नन्दप्रसाद अधिकारी लगायत घरका परिवारले मेरो छोरो यो द्वन्द्वसँग सरोकार राख्दैन थियो, यो द्वन्द्वको पक्ष विपक्ष कोही पनि होइन र यसलाई मार्नुपर्ने कुनै कारण पनि थिएन, बिना कारण पारिवारिक रिसले मेरो छोरो मारियो, मार्ने मान्छेलाई कारवाही गरी पाऊँ, नेपालको कानुन बमोजिम कारवाही गरी पाऊँ भनेर उहाँहरूले न्याय माग्दाखेरि उहाँको पति नन्दप्रसाद अधिकारीको अनसनका क्रममा मृत्यु भयो। त्यस पछाडि उहाँको आज यो अवस्था छ। वीर हस्पिटलमा उहाँ आजसम्म अनसन बस्नु भएको छ। मान्छे आफ्ना लागि कतिसम्म बस्न सक्छ भन्ने उदाहरण, न्यायका लागि मान्छेले कतिसम्म योगदान दिन सक्छ, एउटा व्यक्ति कतिसम्म टिक्न सक्छ भन्ने उदाहरण न्यायको देवी, न्यायको प्रतिमूर्ति गङ्गामाया अधिकारीसँग हामी आज कृष्णप्रसाद अधिकारी उहाँको छोराको श्रद्धाञ्जली व्यक्त गर्नका लागि यहाँ उपस्थित भएका छौँ। उपस्थित साथीहरूलाई, पत्रकार साथीहरू र बाटोबाट जसले यसलाई हेर्नु भएको छ, तपाईँ हामी पनि न्यायकै लागि उभिने हो। हामीलाई पनि परेका दिन फेरि राज्यले यही अवस्था बनाउँछ, फेरि न्याय दिँदैन, अनि तपाईँ हाम्रा पनि बोलिदिने मान्छे कोही हुँदैन। सबैलाई स्वागत छ, धन्यवाद छ आज उपस्थित भइदिनु भएकोमा। मुख्य कुरा के हो भने आपराधिक घटनाहरू समाजमा घट्छ, घट्यो। 10 वर्ष द्वन्द्वमा धेरै मान्छेले परिवार गुमाए, बालबच्चा गुमाए, घरबार गुमाए, तर राज्यले आजसम्म अपराधीलाई कारवाहीको दायरामा ल्याएन।
दोषीलाई कारवाहीको दायरामा ल्याइदेऊ, अदालतलाई मान्छु, यो देशको कानुन मान्छु, संविधान मान्छु भन्दाखेरि उहाँले न्याय पाउनु भएन। उहाँ जस्ता न्याय नपाउने तर उहाँ जसरी लड्न नसक्नेहरू यो देशमा सारा मान्छे छन्, जसको मनमा न्यायका लागि लडाइँ लड्ने उत्कण्ठ इच्छा छ, तर विभिन्न परिस्थितिले सक्नु भएको छैन। त्यसकारणले हामी के नसोचौँ भने एउटा गङ्गामायाले बोलेका भरमा चाहिँ हुने होइन भनेर नसम्झौँ। तपाईँ हामी सबै छौँ जो लडाइँ लड्न तयार छौँ। अदालतले उहाँले अभियोग लगाएका व्यक्तिलाई सफाइ दियो, तर राज्यको दायित्व के हो भने उहाँको छोरो साइकलबाट लडेर मरे त कसैले भनेको छैन, उहाँको छोरोलाई हत्या गरेको हो। हत्या गरिसकेपछि राज्यको दायित्व ती हत्यारालाई पक्राउ गरेर कानुन दायरामा ल्याउनुपर्छ। राज्यले त्यो भनेर उन्मुक्ति पाउँदैन। तिमीले अभियोग लगाएको मान्छेले अदालतबाट चाहिँ उन्मुक्ति पायो, त्यसकारण तिम्रो छोरो कसैले मारे होइन भन्न सक्दैन। र त्यो भन्ने चाहिँ परिपाटी, त्यो भन्ने परिस्थिति यो देशमा आज छैन। यो देशमा बोल्दाखेरि लट्ठी खाइन्छ, बोल्दा गोली खाइन्छ, बोल्न हुँदैन। अहिले मान्छेले न्यायका लागि बोल्न हुन्न, अन्याय पर्यो भन्न पाइँदैन। हामीले मुख थुन्न पर्ने अवस्था सिर्जना भएको छ। त्यस कारणले गर्दा पनि तपाईँ हामीले बोल्न छोड्न हुँदैन, बोल्नुपर्छ। र गङ्गामाया अधिकारीको न्यायका लागि हामीले राष्ट्र र अन्तर्राष्ट्रिय रूपमासम्म उहाँलाई उभ्याउने, उहाँका कुरा पुर्याउने र न्याय प्राप्त गर्ने भन्ने कमिटमेन्ट हामीले गरेका छौँ। त्यो गङ्गामाया स्वयंले गर्नुभएको छ। तपाईँ हामीले त उहाँलाई सहयोग गरिदिने हो, उहाँको अभियानमा हामीले हातेमालोसम्म गरिदिने हो। त्योभन्दा बाहेक उहाँको जुन दृढ सङ्कल्प छ, 15 वर्षसम्म चाहिँ यसरी न्यायको लडाइँमा लागिरहने, यसरी टिकिरहने त्यो आत्मबल, त्यसलाई सम्मान गर्दै हामी आज चाहिँ उहाँको स्वर्गीय छोरा कृष्णप्रसाद अधिकारीको श्रद्धाञ्जलीका लागि हामी उपस्थित साथीहरूले एक दुई शब्द राखौँ र हामी अन्तिममा 2 मिनट गङ्गामाया अधिकारीले चाहिँ आफ्ना कुराहरू राख्नुहुनेछ, त्यस पछाडि हामी यसलाई सक्नेछौँ। तर म पत्रकार साथीहरूलाई पनि एउटा के जानकारी दिन्छु भने यही गङ्गामाया अधिकारी र उहाँकै लडाइँमा हिजो भेला हुने साथीहरू, मानवाधिकार कर्मी साथीहरू, उहाँहरू पनि आज चाहिँ ब्याक भएको तपाईँहरूको क्यामेराले देखिया होला। समय र परिस्थितिले ब्याक हुँदै जाँदो रहेछ, तर न्यायको लडाइँ मर्दैन, मर्न दिनु हुँदैन। त्यो तपाईँ हामी नेपाली नागरिकको जिम्मा हो, त्यो जिम्मा हामीले पुरा गर्नुपर्छ, गर्छौँ। र यसै गरी म यो लडाइँमा सँगै साथ हुनुभएको र न्यायका लागि कटिबद्ध व्यक्ति जो बिना कारण आफ्नो बुवा गुमाउनु भएको र त्यो लडाइँमा सधैँ हातेमालो गरेर हिँड्नु भएको, लडाइँमा अग्रपङ्क्तिमा रहनु भएको हाम्रो चाहिँ अभियानकर्ता पीडित परिवार म सुमन अधिकारीज्यूलाई चाहिँ श्रद्धाञ्जली व्यक्त गरिदिनको लागि अनुरोध गर्दछु। सुमन सर।
धन्यवाद इन्द्र सर। सबैभन्दा पहिला त 15 वर्ष अगाडि माओवादीले हत्या गरिएका भाइ कृष्णप्रसाद अधिकारीप्रति म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु, जो चाहिँ अब बिना कारण चाहिँ एउटा भर्खरको एउटा जवान छिटा उहाँ चाहिँ मारेर पुग्नु भएको थियो युद्धको नाममा। त्यसैको युद्धमा कुनै पनि सरकारै थिएन, त्यो ढङ्गले चाहिँ यस्ता हजारौँ नागरिकहरू मारिएका थिए। उहाँहरूमध्येमा कृष्णप्रसाद अधिकारी एकजना भाइ हुनुहुन्थ्यो। र अब त्यसरी छोराको हत्या भएदेखि नै बुवा आमा नन्दप्रसाद र गङ्गामाया त्यसपछि न्यायको लागि निरन्तर अभियान गर्दै आउनुभएको छ। तर चाहिँ अब राज्यले नन्दप्रसाद बुवाको ज्यान पनि लिइसक्यो र 4 वर्ष भइसक्यो उहाँको चाहिँ अब त्यो चाहिँ मृत शरीर छ, अहिले पनि अस्पतालमा राखिएको छ, अहिले पनि काजक्रिया पनि भएको छैन। भनेपछि यो राज्य लोकतन्त्र चाहिँ हाम्रो चाहिँ अब मूल मन्त्र हो भन्छ, ह्युमन राइट हो भन्छ, रुल अफ ल हो भन्छ, भनेपछि यो चाहिँ नौटङ्की राज्य जुन गरिरहेको छ यसमा हाम्रो आपत्ति छ। र तत्काल चाहिँ कृष्णप्रसाद अधिकारीको हत्या र जो छ त्यसको लागि चाहिँ अब राज्यले तत्काल चाहिँ यसको चाहिँ अब गम्भीर ढङ्गले छानबिन गर्नु पऱ्यो, स्वतन्त्र ढङ्गले छानबिन गर्नु पऱ्यो र त्यो ढङ्गले न्याय दिनु पऱ्यो। र अर्को कुरा चाहिँ नन्दप्रसाद अधिकारीको चाहिँ एउटा सचेत गर्न पाउने जुन अधिकार छ त्यसलाई पनि राज्यले तत्काल चाहिँ पुरा गर्न म माग गर्न चाहन्छु। र यस्ता हजारौँ घटनाहरू कुराहरू गर्दाखेरि अब 12-13 वर्ष भइसक्यो शान्ति सम्झौता भएको पनि, भनेपछि अब त्यही चाहिँ अब पीडितहरूको रगत र आँसु त्यही टेकेर नेताहरू अब राष्ट्रपति 2-3 जना भइसक्नु भएको छ र वडाबाट प्रधानमन्त्री फेरिएका छन्, मन्त्री भएका छन्, प्रदेश समिति बने
ल चाबी त्यहाँ पायो नि होइन।
फ्लेक्स प्रिन्टमा छ झोला त्यहाँ फाल अनि तिमी तुरुन्त आइहाल त।
प्रदेशहरू बनेका छन्, मुख्यमन्त्री बनेका छन्, तर द्वन्द्व पीडितहरू झन् अहिले पीडित भएका छन्। भनेपछि द्वन्द्व पीडितहरूको यो रगतको जुन यो पीडाको झन् अपमान राज्यले गरेको छ, यसमा हाम्रो फेरि पनि आपत्ति छ।
मैले ल्याइसकेको छु यहाँ।
त्यो दुईवटा आयोगहरू बनाइयो, दुईवटा आयोगहरू बनाएका आयोगहरू चाहिँ गंगामाया र नन्दप्रसाद भेट्न पनि उहाँहरू आउनु भएन। एउटा द्वन्द्व पीडितको लागि बनाएको जुन आयोग हो भने कमसेकम उहाँहरूले आएर ल हामी छौँ त हामी गर्छौँ भनेर कमसेकम एउटा मुखले वचन पनि दिन सक्नु भएन। यो दुईवटा आयोगहरू जुन हुनुहुन्थ्यो भनेपछि यो कस्तो खाले आयोग उहाँले बनाउनु भयो, यो पीडितलाई बनाएको आयोग हो कि होइन भने यसले पनि देखाउँछ। भनेपछि यो दुईवटा आयोग चाहिँ पीडितको लागि न्याय दिनको लागि सत्य दिनलाई बनाएको आयोग कदापि थिएन। अनि अब उनीहरू चाहिँ असफल भएपछि अब बलात्कार राज्यले निकालेको थियो र अहिले फेरि अब नयाँ पाँच पाँचजना पदाधिकारी ल्याउने भनेर फेरि अर्को चाहिँ त्यो चलखेल भइरहेको छ। दलले भागबान्डा मिलेको छैन भन्ने पनि सुनिएको छ। भनेपछि अब दलकै आफ्नो स्वार्थ अनुसारले जसले चाहिँ अब हिजो चाहिँ द्वन्द्व गरे, मान्छे मारे, बलात्कार गरे, बेपत्ता पारे, उनीहरूले फेरि आफ्नो स्वार्थ अनुसारले ऐन पनि हिजो पनि बनाए, अहिले संशोधन पनि भएको छैन र अहिले फेरि आएर चाहिँ अर्को खाले त्यस्तो ढङ्गले अर्को फेरि आयोगहरू चाहिँ अर्को थान कार्यकर्ताले जाहिर खुवाउने काम त अहिले पनि त्यो हुने क्रममा चाहिँ हामी देखिरहेका छौँ। त्यसमा हाम्रो सहमति छैन। जसको लागि बनाएको चाहिँ आयोग हो उसैलाई सोधै नसोधिकन त्यो ढङ्गले उसको चाहिँ सहकार्य पनि परामर्श केही पनि नगरिकन चाहिँ अब दलीय स्वार्थको आधारमा बनाउने आयोग जुन छ त्यसमा चाहिँ हाम्रो सहमति रहने छैन, म त्यही भन्न चाहन्छु। र अन्त्यमा फेरि पनि लामो कुरा नगरिकन द्वन्द्व पीडितहरूको जुन सत्य र न्यायको अधिकार छ यो चाहिँ राज्यको दायित्व हो, उहाँहरू भाग्न पाउनुहुन्न, त्यो सबैले हामी भन्दै आएका छौँ। तर उहाँहरूलाई चाहिँ यसको पीडा केही पनि छैन। राज्य सञ्चालन गर्नेहरूलाई केपी ओलीले प्रधानमन्त्री यो चाहिँ पीडा उहाँ केही पनि छैन, उहाँलाई आनन्दले बस्नु भएको छ, सुतेर बस्नु भएको छ। यसमा चाहिँ राज्य चाहिँ अब जाग्नुपर्छ, उहाँ जवाफदेही हुनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। र फेरि पनि अब कृष्णप्रसाद अधिकारीप्रति श्रद्धा सम्मान व्यक्त गर्न चाहन्छु। र।
र सँगसँगै हामीले नेपालको शान्ति प्रक्रियामा द्वन्द्व पीडितहरूको चाहिने न्याय पनि महत्त्वपूर्ण विषय हो भनेर हामी न्यायको लागि सङ्घर्ष गर्दै गऱ्यौँ। र यो सङ्घर्ष गर्दै गर्दाखेरि शान्ति प्रक्रियाको पाटो यहाँसम्म आइपुग्दाखेरि र आजसम्म पनि द्वन्द्व पीडितले न्याय प्राप्त गरेको छैनन्। न्याय प्राप्त गर्ने अभियानमा विभिन्न किसिमका चाहिने के अरे चाहिने न्यायिक आन्दोलनहरूमा हामी लाग्यौँ। त्यसै सिलसिलामा स्वर्गीय नन्दप्रसाद अधिकारी र गंगामाया अधिकारीले आफ्नो छोरा कृष्णप्रसाद अधिकारीको हत्यामा संलग्न भएका के अरे चाहिने अपराधीलाई कारवाही गर्नुपर्छ भन्ने हिसाबले उहाँले चाहिँ न्याय के अरे चाहिँ अभियानमा लाग्नुभयो र वीर अस्पतालमा अनसन गरेर आज नन्दप्रसाद अधिकारीको चाहिँ के अरे देहान्त भएको करिब करिब 3 वर्ष 4 वर्ष भइसकेको छ। र उहाँकी धर्मपत्नी नन्दप्रसाद अधिकारीकी धर्मपत्नी गंगामाया अधिकारीले पुनः छोराको चाहिने हत्यामा संलग्न भएको चाहिने अपराधीलाई कारवाही गर्नुपर्छ भन्ने अभियान भन्ने चाहिने हिसाबले उहाँले के अरे यो वीर अस्पतालमा उहाँ चाहिँ गरिरहनु भएको छ, अनसन के अरे चाहिने न्यायिक अभियानमा लागिरहनु भएको छ। र अझ पनि सरकारले नन्दप्रसाद अधिकारीको हत्यामा संलग्न भएका किटानी जारी गरेको अभियुक्तलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाएन भने हामी नन्दप्रसाद अधिकारी र कृष्णप्रसाद अधिकारी, नन्दप्रसाद अधिकारीले जुन एउटा चाहिँ आफ्नो वीर अस्पतालको शैयामा उहाँले देहावसान गर्नुभयो र अर्को त्यो स्थिति नसिर्जना होस् भन्नुको निमित्त हामी राज्यलाई के आह्वान गर्दछौँ भने कृष्णप्रसाद अधिकारीको हत्यामा संलग्न भएको अपराधीलाई कारवाही गर्नुपर्छ। त्यो कारवाही गरिएन भने राज्यप्रति हामीले ठुलो खबरदारी गर्छौँ। त्यसप्रति सबै जनसमुदायहरू, सबै नागरिक समाजको एकबद्धता हुनेछ भन्ने आफ्नो भनाइ राख्दै स्वर्गीय चाहिँ कृष्णप्रसाद के अरे चाहिँ अधिकारीप्रति हामीले सत्ता श्रद्धाञ्जली व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
15 वर्ष अघि क्रूर, अमानवीय तथा पाशाविक ढङ्गबाट हत्या गरिएका एउटा नाबालक कृष्णप्रसाद अधिकारी, जसको आज हत्या गरिएको पनि 15 वर्ष भएछ। भनिन्छ 12 वर्षमा खोलो पनि फर्किन्छ, तर 12 वर्ष होइन, 15 वर्षभन्दा बढी भइसक्यो। 15 वर्षभन्दा बढी भइसक्दा पनि न त उहाँले न्याय पाउनु भएको छ, न त सरकारले नै गंगामाया अधिकारीलाई तपाईँको छोरालाई यसले मारेको हो भनेर देखाउन सकेको छ। आजभन्दा 3 वर्ष अगाडि 73 साल भदौमा गंगामाया अधिकारीले प्रहरी प्रधान कार्यालयमा एउटा निवेदन दिनुभएको थियो, मेरो छोरा मार्ने मध्ये एउटा रुद्रप्रसाद आचार्य बेलायतमा बसेका छन् रे, उसलाई पनि ल्याउनु पर्यो, उसलाई पनि कानुनको कठघरामा ल्याउनु पर्यो, तपाईँहरूले त्यसलाई जसरी हुन्छ अदालत सामु प्रस्तुत गर्नु पर्यो, अदालतले उसलाई वारेन्ट काटेको छ भनेर निवेदन दिनुभएको थियो। त्यसमा भनेको थियो प्रहरीले, हामीले इन्टरपोल मार्फत उसलाई झिकाउँदैछौँ र कूटनीतिक तौरबाट पनि प्रयास हुँदैछ र जसरी पनि हामी ल्याउँछौँ भनेर उहाँलाई वचनबद्धता गरेको पनि 3 वर्ष हुन आँटिसकेको छ। तर अहिलेसम्म पनि त्यो जो व्यक्ति फरारी भनिएको छ रुद्रप्रसाद आचार्य, उसलाई ल्याउन सकेको अवस्था छैन। त्यो भनेको राज्यले आफ्नो इच्छा शक्ति नदेखाएको हो भन्ने कुरा प्रश्न छ। फेरि पनि उहाँले भनिरहनु भएको छ, म छोड्ने छैन, म बाँचुन्जेल यो अनवरत लडाइँमा लाग्ने हुनेछ, चाहे तपाईँहरू साथ दिनुहोस् नदिनुहोस्, मलाई साथ दिनेहरूले दिनुहोस्, म अझ पनि लड्नेछु। तर गंगामाया अधिकारी जबसम्म बाँचिरहनुहुन्छ, म जबसम्म बाँचिरहन्छु तबसम्म म छोड्दिनँ भन्नुभएको छ। र उहाँले फेरि पनि प्रहरी प्रधान कार्यालयमा गएर भोलिका दिनमा अथवा आइतबारको दिनमा त्यो एउटा निवेदन हाल्दै हुनुहुन्छ, किन पहिलेको चाहिँ आदेश कार्यान्वयन भएको छैन, किन चाहिँ ढाट छल गरिरहेको छ भन्ने कुरा गरिरहनु भएको छ। र अन्तमा उहाँलाई फेरि पनि हामी साथ दिँदैछौँ र साथ पनि दिनेछौँ। र सँगसँगै जुन मृत व्यक्ति स्वर्गीय कृष्ण प्रसाद अधिकारीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। धन्यवाद।
निरन्तर 2060 सालदेखिको अहिलेसम्म न्यायको लागि लडेको म मैना सुनारको आमा हो। जसरी अहिले गंगामाया अधिकारी आफ्नो न्यायको लागि उहाँ चाहिँ एउटा जिउँदो लास भएर उहाँले न्याय मागिरहनु भएको छ। उहाँको साथमा हजारौँ हामी पीडितहरूसँगै छौँ, न्यायकर्मीहरू साथीहरूसँगै छौँ। त्यसैले हाम्रो न्याय ढिला दिँदैमा न्याय मर्छ भन्ने होइन, यो झन् यसले चाहिँ एउटा ज्वरो बलियो गाड्छ, यसले न्याय दिनलाई झन् हामीलाई पहल पुर्याउँछ, हामीलाई यसलाई सहयोग गर्छ। त्यसैले ढिला न्याय दिँदैमा अब पीडितहरू थाके, अब पीडितहरूले न्याय पाउँदैनन्, पीडितहरूको लागि अब बोलिदिने मान्छे कोही छैनन् भनेर राज्यले हामीलाई चाहिँ एउटा आनाकानी गरेर हामीलाई ढिला सुस्ती गर्छ भने यो यसले नराम्रो रूप लिनेछ। एउटा कुरो मिडियाका साथीहरूले जुन पत्रकारहरू चाहिँ क्यामेराम्यान साथीहरूले एउटा कुरो ख्याल गरिदिनुहोस्। हुन त अहिलेसम्म तपाईँहरूले हाम्रो बारेमा नखिचिदिनु भएको भए, नलेखिदिनु भएको भएदेखि हामी उहिल्यै हामीलाई राज्यले हामीलाई हराउन खोजेको थियो, हामी चाहिँ दबिसक्थ्यौँ, बेपत्ता भइसक्थ्यौँ। त्यसैले तपाईँहरूको भूमिका एकदमै महत्त्वपूर्ण छ। यो पीडा हाम्रो मात्रै होइन, तपाईँहरूको पीडा पनि हो। भोलि हाम्रो परिवार मात्रै मारिने, हाम्रो परिवार मात्रै बेपत्ता हुने होइन, किनकि पत्रकारहरूले पनि धेरै कुटाइ खानु भएको छ, तपाईँहरूको क्यामेरा भाँचिएका छन्, हरेक पीडा तपाईँहरूले खप्दै आउनुभएको छ। मात्र कोही पत्रकार साथीहरू मारिएका पनि छन्। त्यसैले यो हाम्रो एउटा सिङ्गो केस हो, नेपालको यो एकदमै यो चाहिँ एउटा विषादी चिज हो। यो विषादी चिजलाई चाहिँ हामी सबैजना भएर राज्यलाई बाध्य चाहिँ बोल्न बाध्य र यो अपराधीलाई कारवाही गर्नको लागि एकदमै राज्यले अघि सरोस् भन्नको लागि चाहिँ तपाईँहरूको हात छ। तपाईँले राम्रोसित यसलाई लेखिदिनुहोस् र यो पटक पटक चाहिँ टिभीहरूमा पनि तपाईँहरूले रेडियो टिभीहरूमा पनि देखाइदिनुहोस्। यो राज्यले हामीलाई अति गर्यो, किनकि नेपालमा सबै सङ्क्रमणकालीन न्याय चाहिँ टुङ्गिसक्यो भन्छ। कसरी टुङ्ग्यो? यो द्वन्द्व परिवर्तन, यो द्वन्द्व भएर यो शान्ति प्रक्रिया आउनलाई जो नेताहरू गएर चाहिँ त्यहाँनिर राज गर्नको लागि पीडितको रगतमा गएर टेकेर उनीहरूले चाहिँ त्यहाँनिर संविधान लेखे, शान्ति सम्झौता भयो, विभिन्न भयो, त्यहाँनिर राज्यले धेरै थरी काम गर्यो। तर हाम्रो रगतमा लेखिएको अक्षरले चाहिँ उनीहरू त्यहाँनिर अहिले संविधान लेखियो, तर पीडित चाहिँ मान्छे होइन, हामी आफै यहाँ आइपुग्यौँ, हामी आफैले गर्दाखेरिमा चाहिँ यो परिवर्तन भयो भन्न चाहिँ राज्यले देखेको छ। त्यो नसोचियोस्, किनकि घर डढ्नको लागि, जङ्गल डढ्नको लागि आगोको मुखलो लगाएर डढाउनु पर्दैन, एउटा सलाइको काठीले पनि संसार चाहिँ जङ्गलहरू डढ्छन् हो। त्यस्तै हो, हामी पनि एउटा सलाइको काठी हौँ। तर राज्यले न्याय नदिएसम्म हामी कहिले पनि थाक्ने छैनौँ। जस्तै नन्दप्रसाद अधिकारी आज 15 वर्षको स्मृति दिवस मनाइरहँदाखेरिमा कृष्णप्रसाद अधिकारी चाहिँ को आज 15औँ स्मृति दिवस भन्ने कि यो के भन्ने, शोक भन्ने, यसमा जुट्नुहुने साथीहरूले एकदमै यसलाई एकदमै चर्चाको विषय एकदमै प्रचार गराएर चाहिँ यो नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय जगतलाई पनि यो चाहिँ तपाईँले पुर्याउनुहुन्छ भन्ने आश गर्दै आजको यो कार्यक्रम चाहिँ यहीँ समापन भएको म जानकारी गराउँछु। हस्, धन्यवाद।
ल सबैलाई धन्यवाद।